नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बब्लु गुप्ता अहिले चर्चामा छन्। बब्लु गुप्ता किन चर्चामा छन् भने मोटरसाइकलको पछाडि हेलमेट नलाइकन त्यो पनि उभिएर सांसदले फोटो खिच्दैछन् कि भिडियो खिच्दैछन्। भर्खरै मात्रै रास्वपा सरकारले ट्राफिक सम्बन्धी कडा नियम लगाएको छ, कडा निर्णय गरेको छ। तिनै रास्वपाबाट निर्वाचित सांसद सिराहाको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित रास्वपाका सांसद बब्लु गुप्ता भने यो सबै कुरो थाहा नपाए जस्तो, त्यो पनि एउटा सामान्य नागरिक जसले ट्राफिक नियमै बुझेको छैन जस्तो गरेर बाइकको पछाडि बसेर होइन उभिएर फोटो कि भिडियो के खिच्दैछ। हामीले हाम्रा जनप्रतिनिधिहरूलाई हेरेर सिक्ने होला, जो कानुन बनाउने ठाउँमा पुगेको छ र कानुन कार्यान्वयन भयो कि भएन भनेर घचघच्याउने ठाउँमा पनि पुगेको छ। त्यही सांसद जब बाइकको पछाडि हेलमेट नलाइकन उभिएर यो रमिता देखाउँछ भने आम सर्वसाधारण नागरिकले के सिक्ने? हुन त बब्लु गुप्ताको जब यो बाइकको पछाडि उभिएर भिडियो हो कि फोटो खिच्दै गरेको यो दृश्य, यो तस्बिर सार्वजनिक भयो, यसले चर्चा पायो। त्यसपछि बब्लु गुप्ताले भने ट्राफिक कारवाही भोग्न तयार छु, जरिमाना तिर्न तयार छु। तर एउटा सांसदले यो भन्न सुहाउने हो, त्यसमा पनि रास्वपाको सांसद नयाँ, त्यसमा पनि जान्नेलाई छान्ने पार्टीको सांसद, निर्वाचित सांसद, प्रतिनिधि सभा क्षेत्र नम्बर 1 सिराहाबाट निर्वाचित भएको सांसद, आफ्नै सरकारले ट्राफिक सम्बन्धी कडा नियम लिएर आएको छ, आफ्नै सांसद त्यसलाई उल्लङ्घन गरिरहेका छन् र उल्लङ्घन गरिसकेपछि के भन्छन् भने म ट्राफिक यो नियम मान्न तयार छु, म कारबाही भोग्न तयार छु, जरिमाना भोग्न तयार छु। यो कति सुहाउँदिलो विषय हो। देशको एउटा सांसद जाना जान के बब्लु गुप्तालाई थाहा छैन बाइकको पछाडि उभिएर हेलमेट नलगाइकन यसरी फोटो खिच्नु हुँदैन अथवा यसरी उभिनु हुँदैन, पछाडि बस्ने त्यो सवार यात्रु भन्ने थाहा छैन, नभएको होला। तर यो रमितामाथि रमिता थपिएको छ भन्नुपर्छ। यहाँ एउटा सांसद, एउटा निर्वाचित सांसद, सिराहा क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद जो कानुन बनाउने ठाउँमै जान्छ, पुगेको छ, त्यहाँ कानुन बनाइन्छ, सरकारले ट्राफिक सम्बन्धी, आफ्नै सरकारले ट्राफिक सम्बन्धी नयाँ र कडा नियम ल्याएको पनि बब्लु गुप्तालाई थाहा हुनुपर्ने हो। त उनी आफै बाइकको पछाडि उभिएका छन्, फोटो खिच्दैछन् कि भिडियो खिच्दैछन्, हेलमेट लगाएका छैनन्। यसरी उभिएर जब यो तस्बिर, यो भिडियो सार्वजनिक भयो, त्यसपछि बब्लु गुप्ता भन्दैछन् म त ट्राफिक नियम मान्न तयार छु, कारबाही भोग्न तयार छु, जरिमाना भोग्न तयार छु। यो कस्तो खालको भनौँ न, यो यसलाई के बुझ्ने? आम सर्वसाधारणले एउटा सांसद बाइकको पछाडि बसेर उभिएर बिना हेलमेट फोटो भिडियो खिच्दैछ, अरूले के सिक्ने? अनि बब्लु गुप्तालाई ट्राफिक नियम थाहा नभएको होला र? बब्लु गुप्तालाई बाइकको पछाडि उभिएर यसरी एउटा सांसद, एउटा जिम्मेवार जनप्रतिनिधिले फोटो भिडियो खिच्न हुँदैन, कसैले त्यस्तो गरेको देखियो भने पनि सम्झाउनु पर्ने हो हाम्रा जनप्रतिनिधिले। त्यसमाथि पनि सांसद, रास्वपाका सांसद, जान्नेलाई छान्ने पार्टीका सांसद उनीहरूले सरासर ठाडो उल्लङ्घन गरिरहेका छन् यो नियमको। अनि फेरि भन्दैछन् म ट्राफिक नियम पालना गर्न तयार छु, म जरिमाना भोग्न तयार छु। एउटा सांसदबाट आम सर्वसाधारण नागरिकले सिक्ने के प्रश्न यो हो। बब्लु गुप्ता उभिए, बब्लु गुप्ताले बिना हेलमेट उभिएर फोटो अथवा भिडियो के खिचे त्यो आफ्नो ठाउँमा होला, तर एउटा जनप्रतिनिधि त्यो पनि केन्द्रीय संसदको प्रत्यक्ष निर्वाचित आम सर्वसाधारणका लागि त यो नियम कडाइका साथ लागू हुन्छ। हामीले नै पनि कसैले यसरी बाइकको पछाडि बसेर अथवा कुनै भनौँ न सवारी साधनका पछाडि यसरी उभिएर काहीँ फोटो भिडियो खिचेको अथवा उभिएर सवार गर्दै गरेको देख्यौँ भने त्यसो गर्न हुँदैन, दुर्घटना हुन सक्छ, यो ट्राफिक नियम उल्लङ्घन पनि हो भन्छौँ भने आम जनताको जनप्रतिनिधित्व गर्ने जो फेरि कानुन बनाउने ठाउँमा पुगेको छ, जसको सरकारले, हाम्रो सरकारले भनौँ न, रास्वपाको सरकारले भर्खरै यो ट्राफिक सम्बन्धी कडा नियम पनि लिएर आएको छ। त सांसद यो रमिता देखाइरहेका छन्। हामीले के सिक्ने? हाम्रा सांसद त बाइकको पछाडि उभिएर यसरी फोटो भिडियो खिच्दै हिँड्दैछन् भने हामीले किन नगर्ने भनेर सिक्ने हो कि, या सांसदलाई सिकाउनु पर्ने हो कि भन्नुपर्ने तपाईँ त जिम्मेवार जनप्रतिनिधि हो, तपाईँ त कानुन बनाउने ठाउँमा पुग्नु भएको छ, त्यो कानुन कार्यान्वयन भयो कि भएन भनेर हेर्ने पनि ठाउँमा पुग्नु भएको छ। सरकार रास्वपाको छ, तपाईँ प्रत्यक्ष निर्वाचित सांसद अथवा जो कोहीले पनि, सांसद मात्रै होइन, जनप्रतिनिधि मात्रै होइन, जो कोहीले पनि यसरी बाइकको पछाडि बसेर कसैले उभिएर फोटो भिडियो खिच्दैछ अथवा उभिएको छ अथवा कुनै पनि सवारी साधनमा, चल्तीको सवारी साधनमा कोही यस्तो खालको गतिविधि गर्दैछ भने हामीले पनि सम्झाउँछौँ, सम्झाउनु पर्छ पनि। तर हाम्रा सांसद यो रमिता देखाइरहेका छन्। यो आफू भाइरल बन्नका लागि, अझ चिनिनका लागि हो कि, अथवा मैले यसो गरेँ भने म चर्चामा आउँछु भन्न हो कि, या यो ट्राफिक नियम सम्बन्धी कुनै पनि कुरो बब्लु गुप्तालाई थाहा छैन। त्यसमा दुईमा एक त हुनु पर्यो कि उनले आफू चर्चामा आउनलाई जानी जानी यसो गर्दा के हुँदो रहेछ भनेर हो कि बब्लु गुप्तालाई बाइकको पछाडि उभिएर यसरी फोटो भिडियो खिच्नु हुँदैन भनेर थाहा नभएर हो या के भएर हो, त्यो बब्लु गुप्ताले जान्ने कुरा हो। तर हाम्रा सांसदबाट, हाम्रा जनप्रतिनिधिबाट हामीले सिक्ने कि हामीले सिकाउने हो, अब यो चाहिँ दोधारमै परे म पनि। खैर जे होस्, यो प्रकारका भनौँ न रमिता, यसलाई स्टन्ट भन्दै कि अथवा यसो गर्दा कसो होला भनेर त्यो फुलदुली भएर पो हाम्रा सांसद बाइकको पछाडि उभिएका हुन् कि, अब यसलाई कसरी बुझ्ने? तर एउटा जिम्मेवार जनप्रतिनिधिले, आम सर्वसाधारणले पनि पालना गर्नुपर्छ सरकारको नियम, ट्राफिक नियम भने एउटा जिम्मेवार जनप्रतिनिधिले जाना जान भन्नुपर्छ। यसरी बाइकको पछाडि उभिएर फोटो भिडियो खिच्दै हिँड्नुलाई कि उनले म यो ट्राफिक नियम मान्दिनँ भनेको हो, त्यो पनि एउटा पक्ष छ। कि मान्दिनँ कि मलाई थाहा छैन म जान्दिनँ भनेको हो, कि यसो गरी हेरौँ न त के हुँदो रहेछ भनेर आफैलाई एउटा खुल्दुली लागेर चर्चामा आउन पनि हो, थप चर्चामा आउन पनि हो। यसै चर्चित त छन् बब्लु गुप्ता, सिराको क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद हुन्। त के भएर हो यो चाहिँ बब्लु गुप्ताले नै जान्ने कुरा हो। तर प्रश्न चाहिँ के हो भने हाम्रा सांसदबाट हामीले सिक्ने चाहिँ के हो, त्यसमाथि पनि जान्ने भनेर छानिएका सांसदहरूबाट हामीले के के कुरा सिक्दै जाने हो, यो चाहिँ म आफै पनि दोधारमा छु। र फेरि म के कामना पनि गरौँ भने हाम्रा सांसदहरूबाट यो खालका रमिता हामीले देख्न नपरोस् र जसले कानुन बनाउने ठाउँमै पुगेका छन् उनीहरूलाई सबै कुरो जानकारी भएरै हो। जनताले आफ्नो मत उनीहरूलाई जान्नेलाई छान्ने नै भनेर दिएका हुन्, राम्रै गर्न दिएका हुन्। तर यो खालको यो रमिता हो कि यो स्टन्ट हो कि यो थाहा नपाएर हो कि ट्राफिक नियमबारे नबुझेर हो, यो थाहा भएन। तर यस प्रकारका रमिताहरू फेरि कुनै हाम्रा जनप्रतिनिधिबाट देख्न नपरोस्, यति चाहिँ कामना गरौँ।